जय जय श्री राधे श्याम, जय श्री कृष्ण, सम्पूर्णमा राधे राधे। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूको लागि भनेर यो एकादशी महात्म्य व्रत कथालाई लिएर उपस्थित भएको छु। ज्येष्ठ कृष्ण एकादशीको यो एकादशी महात्म्यको बारेमा। समादरणीय मित्रहरू, यो एकादशी कहिले लिने, कसरी लिने, कस्तो प्रकारले लिने भन्ने सम्पूर्ण कुराहरू म यसै भिडियो मार्फत म हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि कमेन्टमा एकादशी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत गर्दछु। हजुरहरू सम्पूर्ण भगवानको कृपाले स्वस्थ हुनुहुन्छ होला भन्ने आशा गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको यो बेल आइकन बेललाई अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारी दिँदै अब आउनुहोस् आजको यो विषयवस्तुतिर। एकादशी व्रत कहिले गर्ने, कस्तो प्रकारले गर्ने भन्दाखेरि यो जेठ महिनामा जुन ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि छ, यो भनेको चाहिँ जेठ 21 गतेको दिन एकादशी रहेको छ, शुद्ध एकादशी। किनभने 19 गते अथवा 20 गते, 19 गते नवमी बितेर दशमी लाग्ने दिन छ अनि एकादशी पनि दशमी युक्त 20 गते दशमी युक्त एकादशी परेको हुनाले यसमा भनिएको छ स्मार्तहरूको अपरा एकादशी व्रत भनेर भनिएको छ। तर किनभने हजुरहरूले गर्नुपर्ने भनेको 21 गते एकादशी व्रत गर्नुपर्दछ, दशमी युक्त एकादशी व्रत गर्नु हुँदैन, यसमा चाहिँ पाप बसेकै हुन्छन् भनेर चाहिँ अनेक प्रकारका शास्त्रीय मान्यताहरू पनि रहेको छ। त्यसै कारणले गर्दा हजुरहरूले चाहिँ उदय एकादशीको व्रत गर्नुपर्छ। त्यसैले भनिएको छ लाग्दो तिथि र छोड्दो व्रत, लाग्दो बेलामा तिथि गर्नुपर्छ र छोड्दो बेलामा व्रत गर्नुपर्छ भनेर पनि भनिएको छ। त्यसैले गर्दाखेरि हजुरहरूले एकादशीको व्रत भनेको यसपालिको 21 गते गर्न अत्यन्तै उत्तम मानिएको छ। सम्पूर्ण साथीहरू, म हजुरहरूलाई यही जानकारी दिँदै अब यो एकादशी व्रत हजुरहरूले कस्तो प्रकारले गर्ने त भन्दाखेरि दशमीको बेलुकाबाट नै हजुरहरूले एक भक्तिमा रहेर भगवानको स्मरण गर्दै एकादशीको दिन बिहान भगवानको निमित्त भनेर खर्चिने आफ्नो दिन, बिहान आफ्नो सन्ध्या कर्मबाट स्नान गरिसके पछाडि आफूले गर्ने नित्य कर्म सन्ध्या कर्म गरे पछाडि भगवान शालग्राम हुनुहुन्छ भने शालग्रामको पूजा गर्ने, आफ्नो मन्दिरमा जस्तो प्रकारको भगवान राख्नु भएको छ उहाँको पूजा गर्ने, सेवा गर्ने, अनि भगवानलाई फलफुल आदिको भोग लगाउने, आरती गर्ने अनि त्यस पछाडि व्रतलाई प्रारम्भ गर्ने, भगवानको व्रत गर्दै जाने, सन्ध्या समयमा पुनः आरती पुष्पाञ्जली गरेर अनि त्यस पछाडि भगवानलाई केही प्रसादी भोग लगाएर आफूले पनि केही प्रसाद बनाएर ग्रहण गर्ने। अनि द्वादशीको दिन यानि कि 22 गतेको दिन बिहान कुनै कन्या कुमारीलाई अथवा ब्राह्मण बालकलाई अथवा कुनै मन्दिरमा गएर भगवानको पूजा गरेर अनि त्यस पछाडि कन्या कुमारीलाई ब्राह्मणलाई केही दक्षिणा दिएर भोजन गराएर आफूले भोजन गर्नुभयो भने त्यसबाट हजुरहरूलाई एकादशीको पूर्ण फल प्राप्त हुनेछ। त्यसैगरी आउनुहोस् अब सबैजना हामी एकादशी महात्म्यको व्रत कथा श्रवण गर्नेछौँ। आजको कुन एकादशी हो, यसको महिमा कस्तो प्रकारको रहेको छ, यसको महात्म्य कस्तो प्रकारको रहेको छ, त्यस बारेमा हामी जानकारी लिनेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। ओम कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत्। बोल एकादशी महारानीको जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब यो एकादशी ज्येष्ठ कृष्ण पक्षको एकादशीमा कस्तो प्रकारको रहेको छ व्रतकथा, कुन एकादशी रहेकी छिन्, हामी हजुरहरूलाई बताउनेछौँ। सबैजना ध्यानपूर्वक भक्तिपूर्वक श्रवण गर्नुहोला। बोले भागवत भगवानको जय हो। ज्येष्ठस्य कृष्ण पक्षे तु किं नामैकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। एकादशी, ज्येष्ठ एकादशी कस्तो प्रकारको रहेको छ, कुन एकादशी रहेको छ, यस बारेमा मलाई बताउनुहोस् भने पछाडि युधिष्ठिर महाराजले प्रश्न गर्नुभए पछाडि सुतजी महाराज आज नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई एकादशी महात्म्यको कथा श्रवण गराइरहनु भएको छ। आउनुहोस् हामी पनि उनै एकादशी कथा श्रवण गर्नेछौँ। यहाँनिर युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे जनार्दन, जेठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? म त्यसको महात्म्य सुन्न चाहन्छु, त्यसको महात्म्य हजुरले मलाई बताइबक्स्योस् भनेपछि भगवान श्री कृष्ण आज युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, साधु पृष्ठम तया राजन लोकान महाहित लोकानाम हितकाम्यया बहु पुण्य प्रदायेसा महापातकनाशिनी। हे राजन, मनुष्यहरूको कल्याणको इच्छाले जुन प्रकारको तिमीले यो असल प्रश्न सोध्यौ, ज्येष्ठ कृष्णको एकादशी त बडो पापहरूलाई पनि नाश दिनेवाला अनि सम्पूर्ण पापहरूको नष्ट गरेर पुण्यलाई दिनेवाला छ राजन। यो ज्येष्ठ कृष्ण पक्षको एकादशीको नाम भनेको अपरा एकादशी हो। अपरा भनेको कहिले पार पाइ नसक्ने अपार रहेको एकादशी, जो चाहिँ अत्यन्तै पुण्य फल दिनेवाला छिन्। जो मनुष्य यो अपरा एकादशीको सेवा गर्दछन्, जो जन संसारमा प्रसिद्ध पाउँछन्, अर्थात् लोकमा उसले चाहिँ अत्यन्तै कीर्ति फिजाएर रहन्छन्। अनि भन्नुहुन्छ, ब्रह्महत्या विभूतोपि गोत्रहा भ्रूणहा तथा परापवादि च तथा परस्त्री रसिकोपि च। जसले ब्रह्महत्या, गोत्र हत्या, गर्भ हत्या तथा सधैँ अर्काको निन्दा गरेर हिँड्ने, सधैँ अर्काकी नारीहरूसँग प्रीति गर्ने, त्यस्तो जन पनि हे राजन अपरा एकादशीको व्रत गर्नाले अवश्य त्यो पार भएर रहन्छ। कुटा साक्ष्यम मानकूटम तालकूटम करोति च। जो जन झुटोको साक्षी बग्दछ, झुटो प्रमाण दिन्छ, अर्थात् नभएको कुरा भन्छ, कम जोख्छ, अर्थात् जोख्ने काममा पनि कम गर्दछ व्यापार गर्दाखेरि। अनि जो जन ब्राह्मण भएर अशुद्ध वेद पाठ गर्दछ, अर्थात् जसले चाहिँ सार स्वरको विचारै नराखी वा अक्षर चबाएर अपुरो भनी वा ढाँचा काँचा मात्र देखाएर अन्ट सन्ट फलाकी वेद पढ्दछ तथा जो ब्राह्मण वैदिक मतको खण्डन गरी जसले चाहिँ नास्तिक मत प्रचार गर्छ, शास्त्र लेख्दछ, त्यस्तो प्रकारले त्यस्तो जन र झुटो चिना टिप्पण लेख्ने र झुटै फल बताउने ज्योतिषी पनि, अनि आयुर्वेद नपढेका जसले चाहिँ अन्दाजीको भरमा ओखती बेच्ने गर्दछ त्यस्ता वैद्य पनि, यी सबै झुटो साक्षी बक्ने जस्तै पापी हुन्। यी सबै मरेपछि नरकमै घर बनाउनेवाला हुन् भन्ने जान्नु। त्यस्ता नरक जाने पापीहरू हे राजन, यो अपरा एकादशीको व्रत गर्यो भने तिनीहरू पनि अपरा सेवनाद राजन पाप मुक्ता भवन्ति, ते पापबाट मुक्ति भएर रहन्छन्। क्षत्रिय क्षेत्र धर्म यस्तक्त्वा युद्धात् पलायते स याति नरकां घोरं स्वीय धर्म बहिष्कृत। जो क्षत्रिय धर्म त्यागेर युद्धबाट भाग्दछ, आफ्नो धर्म छोड्ने त्यो क्षेत्री घोर नरकमा जान्छ। जुन शिष्य विद्या पढिसकेर गुरुको निन्दा गर्दछ, हे राजन, त्यस्तो उग्र पापी पनि अपरा एकादशीको व्रत गर्यो भने त्यस उग्र पापलाई त्यागेर स्वर्ग जान्छ। जो जन महापातकी पापले पापी भएर अवश्य भयंकर नरकमा जाकिनेवाला छ, त्यस्तो पापी जन पनि अपरा एकादशीको व्रत गर्नाले असल गतिमा प्राप्त हुन्छ। हे राजन, अपरा महिमानं तु शृणु राजन वदाम्यहं पुष्करस्त्रियते स्नात्वा कार्तिक्यं यत्फलं लभेत्। जुन प्रकारले हे राजन, यो अपरा एकादशीको महिमा सुन्नुहोस्, म बताउँछु कस्तो प्रकारको छ भन्दा तिनैवटा पुष्करमा कार्तिक महिनामा नुहाउँदाखेरिको जो फल प्राप्त हुन्छ, जस्तो पितृहरूलाई तृप्त गर्ने गंगा किनारमा गरेको पिण्डदानले जो पुण्य प्राप्त गर्छ कुनै पनि मनुष्यले सिंह राशिमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल प्राप्त गर्दछ, यत्फलं समवाप्नोति कुम्भे केदार दर्शनात् बदार्यश्रम यात्रायं तीर्थसेवानदापि तत्तीर्थ सेवनादपि। जस्तो प्रकारले कुम्भ राशिमा सूर्य संक्रमण हुँदा अथवा कुम्भ मेलाको बेलामा कुम्भ मेलामा फाल्गुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल प्राप्त गर्दछ अनि बदरिकाश्रमको दर्शनले अथवा बदरीनाथमै रहनाले पनि जसले र सूर्य ग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, जस्तै त्यस्तै प्रकारले हात्ती घोडा सुन दान गर्नाले, यज्ञमा प्रशस्त सुन दान गर्नाले जो फल प्राप्त गर्दछ, त्यो फल ती जन मनुष्यहरूले यत्फलं समवाप्नोति अपरा व्रतवन्नर अर्ध प्रसुप्तां गां दत्त्वा सुवर्ण वसुधां तथा। त्यो फल ती मनुष्यले केवल अपरा एकादशीको व्रत गर्नाले पाउँछ। आधा ब्याएकी दोमुखी गाई त्यस्तै प्रशस्त सुन जग्गा दान गरेर मनुष्यले जो फल पाउँदछ त्यो फल अपरा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। यो व्रत पापीहरू जुन पाप रूपी वृक्षहरू छन् ती वृक्षलाई काट्नका लागि बञ्चरो स्वरूप हो र भनिएको छ गृग मार्नका लागि मृग मार्न सिंह जस्तो अनि पाप रूपी अन्धकार हो, जसले चाहिँ पाप रूपी दाउराको खलियोलाई भस्म पार्न डढेलो जस्तै हो अनि पाप रूपी अन्धकारलाई नाश गर्न यो व्रत भनेको सूर्य जस्तै हो, पाप रूपी मृग मार्न सिंह जस्तै हो। जस प्रकारले पानीमा फोका जस्तो र प्राणीमा पुतली जस्तै प्रकारको हो। जायन्ते मरणायैव एकादश्यां व्रतां विना अपरा समुपोष्यैव पूजयित्वा त्रिविक्रम। यस्तो एकादशीको व्रत गर्ने मानिस केवल मर्नका लागि नै जन्मेको हो। यस्तो एकादशीको व्रत नगर्ने मानिस अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेरै मात्र सारा पापबाट छुटेर मनुष्य विष्णु लोकमा पनि जान पाउँदछ। जनताको कल्याणका लागि यो जनताको कल्याणको लागि नै यो कथा तिम्रो सामु मैले भनेको हो राजन। पठना श्रवणाद राजन सर्व पाप प्रमुच्यते, लोके सुखम भुक्त्वा मृत्वा सत्यपुरे बसेत। यह लोके सुखम भुक्त्वा मृत्वा सत्यपुरे बसेत। जो जन जसले चाहिँ यो कथा केवल सुन्नाले मात्रै पनि, पढ्नाले मात्रै पनि मनुष्य सारा पापबाट छुट्दछ र यस लोकमा मनचाह सुख भोगेर मरिसकेपछि अर्को लोकमा पनि सत्यपुरमा बस्न पाउँदछ। इति भविष्यत पुराणे श्री कृष्ण अर्जुन संवादे युधिष्ठिर संवादे ज्येष्ठ कृष्ण एकादशी अपरा महात्म्यम समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो एकादशी महारानी को जय हो, भक्तवत्सल भगवान को जय। यस्तो प्रकारले भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको, अर्जुन महाराजलाई श्रवण गराउनु भएको यो एकादशी महात्म्य शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको। यहाँ पनि सम्पूर्ण श्रद्धालु भक्तहरूको मन भगवानमा लागोस्, भगवानले मनवाञ्छित फल प्राप्त गराउनुहोस् भन्ने कामनाका साथमा, भन्ने इच्छाका साथमा यहाँ पनि हामीले यो एकादशी महात्म्यको व्रत कथा श्रवण गरेका छौँ। बोलो भागवत भगवानको। सबैले प्रेमले भन्नुहोला एकादशी महारानीको। उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती भगवती मुक्तिप्रदासायक। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भागवत भगवान को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेलासम्म हजुरहरू सम्पूर्णले यो कथा श्रवण गरेर रहनु भएकोमा हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण गर्दै हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हजुरहरूको दिन शुभ बितोस्। भगवान एकादशी महारानीले, भगवान श्री कृष्णले सबैको मन आनन्दमा रमाउनु, आनन्द बनाइदिनुहोस्, सबैको मन भगवानको भक्तिमा लागोस् भन्ने कामना गर्दै म पनि बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु।